जति जति मासु खान्छ उति उति खिनाउँछ।
अचानो।
हो, सही जवाब। पोखरी सुक्यो बकुलो मरियो।
बत्तीमा सेल साटिएको हो।
हो, दियो बालेको। ल मसँग छैन, मैले त्यत्तिकै मलाई जे आउँछ मैले त्यही भनेको हो। ल अब अरू कोही हुनुहुन्छ भने गर्दा हुन्छ। ल thank you है।
हजुर, धेरै धेरै धन्यवाद भीमाजी, कस्तो राम्रो र मिठो गाउँखाने कथा भन्नुभयो, धेरै धेरै धन्यवाद। यहाँ अरू साथीहरूलाई गाउँखाने कथा सामान्य ज्ञान कसैसँग छ भने नाम दिनुभए पनि हुन्छ, मैले बोलाउँदा बोलिदिनु भए पनि हुन्छ। मैले यहाँनिर एकजना नाम पनि म पढ्नु नसकेको हो कि मैले नदेखेको हो। अब बाबुराम के भन्नुभयो? गीतकै लागि जाउँ होला म, होइन? यहाँ टाइमहरू पनि धेरै गइसक्यो। अनुषा सिसले म गीत गाउँछु भन्नुभएको थियो। अनुषा सिस, हेलो अनुषा सिस। हजुर नमस्कार, अनि हजुरलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा।
धन्यवाद।
ल हजुरको कोसीले राख्न सक्नुहुनेछ, टाइम पनि कति छिटो छिटो जाने हो यस्तो। ल सिस सुरु गरौँ।
धन्यवाद माया सिस्टर, हजुरले समय दिनुभएकोमा र सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार।
हजुर सुरु गरौँ। हजुर।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मर्नु मायाले मार्छ। यो माया त माया हो, माया यो मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। साथी हो तिमी माया गर या नगर, मायालु मुटुले सुन्छ, मायालु मुटुको गीत दुई किनार भए पनि, मायालु मुटुले सुन्छ, मायालु मुटुको गीत दुई किनार भए पनि, मायाले सोचेको हुन्छ जन्म जन्मको प्रेम, चोट हजार सहे पनि, एक दिन त आउँछ माया रसाउँछ, एक दिन त आउँछ माया रसाउँछ, चाहे ढुङ्गाको मन भए पनि। साथी हो तिमी माया गर या नगर, अनायास आउँछ कोही मनभरि राज गर्न, अन्जान मिठो सुवास बोकी। अनायास आउँछ कोही मनभरि राज गर्न, अन्जान मिठो सुवास बोकी, पलमै बदलिन्छ जीवन,
दुखे जस्तो हुन्छ छाती, सुखैभरि मिठास बोकी। यही हो माया, यही हो चाह, यही हो माया, यही हो चाह। आओ महसुस गरौँ तिमी चोट रोकी साथी हो। तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मर्नु मायाले मार्छ। यो माया त माया हो मायालो, मायाको अगाडि कसको के लाग्छ? जब लाग्छ माया लाग्छ, हो जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। हस् त, धन्यवाद।
हजुर धन्यवाद अनुषा सिस, र कति मिठो गीत गाउनु भयो, म नाच्दा नाच्दै थाकेँ। र अब मैले अबु भण्डारीजीलाई बोलाउन गइरहेको छु, त्यस पछाडि वन्दनाजीलाई वन्दनाजी तयारी हुनुहोला, त्यसपछि किरण सिस तयारी हुनुहोला है त। धन्यवाद अनुषा सिस। र अब मैले अबु भण्डारीजीतिर गएँ है त, खै नामै यस्तो हो कि के हो, मलाई बोलाउन अलि अप्ठ्यारो भयो। अबुजी नमस्कार। हेलो हेलो अबुजी, ल उहाँले आवाज दिइराख्नु भएको छैन। वन्दना, म वन्दना सिसबाट गएँ। हेलो वन्दना सिस।
हजुर माया सिस, नमस्कार।
हेलो हजुर नमस्कार, नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार
ल टाइम त एकदमै कम्ती रहेको छ होइन, तपाईँसँग के कोसेली छ?
सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार भन्दै मेरो दुईटा टुक्रा मात्रै छ सानो सानो, त्यही भन्छु है त।
ल
राखेँ।
हस्, सानो भए पनि हुन्छ सिस।
सिउडीको बोटलाई पूजा गर्ने जाति कुन जाति हो?
के को
सिउडीको बोटलाई पूजा गर्ने जाति कुन जाति हो?
चेताङ।
सिउडीको बोटलाई पूजा गर्ने जाति कुन जाति हो?
चेताङ जाति हो सिस्टर।
हजुर
चेताङ जाति, चेताङ।
बुझिन, यहाँले म्यासेज गरिदिनु त, आवाज आएको छैन, म्यासेज गरिदिनु है।
साथीहरू आउँछ भने
आउँछ भने भन्नु, नआए पास भनिदिनु।
पास भनिदिनु होला।
चेताङ जाति हो, चेताङ।
च्यापाङ जाति भन्यो हो त वन्दना सिस?
चेबाङ होइन, पास गर्नुभएको हो।
हजुर तपाईँले भनिदिनु होला।
मेचे जाति, मेचे जाति। र अब अर्को राख्न गइरहेको छु है त। दर्शनको अर्थ के भनेर के हो?
Avast virus database has been updated.
दर्शनको अर्थ के हो? नमस्कार भने जस्तै दर्शन भन्छन् नि, दर्शनको अर्थ के हो?
दसौँला जोडी नमस्ते भनेको, दसौँलाको सत्कार साथ नमस्ते भनेको।
होइन।
दर्शन हजुरलाई देखेँ भनेको होला। दर्शन पाएँ हजुर भन्छ, त्यसै हजुर देखेँ भनेको।
ढोक भनेको होला नि,
आफूभन्दा ठुलोलाई सम्मान गर्नु हो, आफूभन्दा ठुलोलाई सम्मान गर्नु हो।
आउँछ। अब त्यो सबै मिलेको छैन, त्यस्तै त्यस्तै हो हुन त। अब आउँछ भने आउँछ भनिदिनु, आउँदैन भने म भनिदिन्छु, पास गरिदिनु आउँदैन भने।
दर्शन भनेको देख्नु हौ, देख्नु, भेट्नु।
देख्नु होइन, होइन
शरण पऱ्यो भनेको होला नि।
होइन होइन।
साथीहरूलाई आउँदैन भने पास गरिदिनु होला र वन्दनाजीले नै भनिदिनु होला।
आएन भने पास गरिदिनु भएन, खै अब मैले भन्ने हो कि के हो?
हजुर भनिदिनुहोस् भनिदिनुहोस्, अब यो टाइम पनि सकिराख्ने छ।
सिद्धान्त
के भन्नुभयो?
सिद्धान्त सिद्धान्त अब हाम्रो अब नेपालीको सिद्धान्त के हो भने दर्शन भन्नु र त्यो सिद्धान्त दर्शनको अर्थ सिद्धान्त अरे के। धन्यवाद, यति नै हो मेरो।
हजुर धन्यवाद वन्दनाजी, राम्रो गाउँखाने कथा राख्नुभयो। अघि मैले किरण सिसलाई तयारी हुनु होला भनेको थिएँ, अब म किरण सिसपट्टि गएँ है त। किरण सिस नमस्कार।
नमस्ते मायाशिष, नमस्ते।
हजुर नमस्ते। ल हजुरको केही सानो कोसेली छ भने राख्नु होला।
सन्चै हुनुहुन्छ?
हजुर
कोसेली त्यो के कोसेली सानै हुने, ठुलो त कहाँ हुन्छ र सिस।
ल हुन्छ, सानो ठुलो जे भए पनि हुन्छ हामीलाई।
म यो कुन्ती मोक्तानको एउटा गीत गाउँछु भन्दैछु के सिस, सबै साथीहरूले सुनिदिनु होला है, माइक म्युट गरेर डिस्टर्ब होला जस्तो लाग्यो त्यो नेटले।
हस् हस् हस्, अरू सम्पूर्ण साथीहरूले माइक म्युट गरेर हामीलाई सहयोग गरिदिनु होला है त। धन्यवाद। ल सुरु गर्नु।
स्वर त अलि भाँसेको छ, त्यो पनि ट्राई गर्छु है त। धन्यवाद मायाशिष।
हस् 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 हजुर वन्दना।
डाली डालीमा हो डाली डालीमा, लाली गुराँस जम्बरी चाप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। लाली गुराँस जम्बरी चाप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। सुनगा बाहु भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हुँ पिरमा पनि बाँच्न सक्छु नि। सुनगा बाहु भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हुँ पिरमा पनि बाँच्न सक्छु नि। मखमली सयपत्री बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। ओहो कमल हुमा हिलोमा नि फुल्न सक्छु नि, गोलाफुलमा काँडामा नि फुल्न सक्छु नि। कमल हुमा हिलोमा नि फुल्न सक्छु नि, गोलाफुलमा काँडामा नि फुल्न सक्छु नि। लालो पाते गोदावरी चम्पा केसरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। लाली गुराँस जम्बरी चाप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। धन्यवाद मायाशिष।
हजुर किरण सिस धेरै धेरै धन्यवाद। डाली डालीमा भन्दै फुल, डाली डालीमा फुल फुल्यो होइन भन्दै रमाइलो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँ नेक्स्ट नाम आएको छ दीपक प्रताप भन्ने। दीपकजी नमस्कार।
नमस्ते मायाजी, सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार र न्युज डायरीमा मेरो
हजुर नमस्कार, हजुरलाई स्वागत छ हाम्रो न्युज डायरी कार्यक्रममा।
धन्यवाद। आज मसँग खासै सामान्य ज्ञान प्रतियोगिताको जवाफ के अरे क्वेसन नभए पनि एउटा क्वेसन सोध्छु र त्यसपछि एउटा सानो गीत म गाउँछु।
हुन्छ, अब हाम्रो समय पनि धेरै छैन, 3-4 मिनट मात्रै छ।
प्रकारको छ।
हजुरले।
आफ्नो क्वेसन यस प्रकार छ, आफ्नो धार्मिक ग्रन्थलाई संविधान स्वरूप मान्ने देश कुन हो? आफ्नो धार्मिक ग्रन्थलाई संविधान मान्ने देश कुन हो? जुन देशले आफ्नो धार्मिक ग्रन्थको अनुसार संविधान बनाएको छ, त्यसैलाई नै संविधान मानेको छ, त्यो देशको नाम के होला?
साउदी।
सरी, माफ गर्नु भन्नुहोस् त,
साउदी।
अलिक क्लियर हुन सकेन।
साउदी।
पुरै भन्नुहोस्, पुरै।
साउदी अरब।
ठिक भन्नुभयो, साउदी अरब। साउदी अरबमा संविधान भनेकै त्यहाँको देशको धार्मिक ग्रन्थ हो। धन्यवाद। र म पुरानो गीत गाउन गइरहेको छु, सुनिदिनु होला। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहल तिम्रो आँसु पुछ्न सकिन। धेरै अर्थ लाग्छ मायाको तर हार नठानिदिनु, धेरै अर्थ लाग्छ मायाको तर हार नठानिदिनु। जति जे भो भइगयो मन मन्दिरमा सजाउनु, जति जे भो भइगयो मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन। धेरै बाधाहरू अरूको तर दोष कसैलाई नदिनु, धेरै बाधाहरू अरूको तर दोष कसैलाई नदिनु। जति जे भो भइगयो मन मन्दिरमा सजाउनु, जति जे भो भइगयो मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन, कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन। धन्यवाद।
हजुर, धन्यवाद दिपकजी। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु र आजको हाम्रो निर्धारित समय सिद्धिएको जानकारी आइसकेको छ र विभिन्न ठाउँबाट रमाइलो गर्न आउनुभयो, गर्नुभयो, रमाइलो दिनुभयो, लिनुभयो र सम्पूर्ण न्युज डायरी स्काइप अनलाइनमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र आजको कार्यक्रम यहीँ समाप्त पार्न जानकारी गराउँछु र भोलि फेरि यही इजरायली समय 9 बजे हाम्रो यही चौतारीमा भेला हुने बाचा गर्दै म सञ्चालिका माया श्रेष्ठ पनि हजुरहरूबाट यो गीतको साथसाथै बिदा चाहन्छु। Bye bye, good night.
Okay, bye bye, good night.